जस्तो दाईको कार्यकालमा यस्ता विवादहरू खासै आएनन्, तर अहिले नवल खड्काजी आउने बित्तिकै चाहिँ यस्ता विवादहरू उत्पन्न हुनुको कारण के?
म आज मात्रै आएको छु, म भोलिबाट हाम्रो मिटिङ पनि छ, म नि जान्छु, के भएको कस्तो भएको भन्ने कुरा बुझ्छु।
प्रेम गीत टिमले चाहिँ जसरी निर्माता सङ्घले चाहिँ अहिले सहयोग गरेको छैन भनेर चाहिँ उनीहरूले विभिन्न इन्टरभ्यूहरूमा भनिरहँदाखेरि जस्तो के साँच्चै के निर्माता सङ्घले चाहिँ सहयोग नगरेकै हो त? दाइलाई के लाग्छ यो विषयमा? अहिलेको ठ्याक्कै सिनेरियोमा।
अब मलाई के लाग्छ भन्दाखेरि सिनारियो मैले नि इन्टरभ्यू मात्रै हेरेँ उहाँहरूको, म बाहिरै थिएँ त्यतिखेर, उहाँहरूको इन्टरभ्यू हेरेँ। हेर्दाखेरि निर्माता सङ्घले सहयोग गरेन भनेर भन्दाखेरि मलाई नि कता कता चिसो भयो। हामी सबैको चाहना हो कि नेपाली सिनेमा विश्व बजारमा जाओस् भनेर। आज जुन प्रेम गीतले यो फड्को मारेको छ र प्रेम गीतको फेरि पोस्ट प्रोडक्सन मेरै रेडी स्टुडियो भएको हो होइन, त्यसले गर्दा जुन फड्को मारेको छ क्वालिटी त्यति राम्रो छ, उनीहरूले यति मेहनत गरेका छन्, यति खर्च गरेका छन्, त्यहाँको कलाकार, प्राविधिक, निर्देशक, निर्माता तिनीहरूले 3-4 वर्ष लागेर एउटा सिनेमा बनाएछन् भने त्यो त ह्याट्सअप, हामीले उनीहरूलाई सम्मान गर्नै पर्छ, सल्युट गर्नै पर्छ। जुन विकास बोर्डका अध्यक्ष भुवन केसीजी विशुद्ध नेपाली चलचित्रकर्मी हो, त्यसै गरी आज प्रेम गीत विशुद्ध नेपाली चलचित्रकर्मी हो र उहाँहरूले त झन् भनौँ न एउटा विश्व बजारमा फड्को मार्दैछन् भने दुवै पक्ष नेगेटिभ होइन। आक्रोश व्यक्त गरेको मैले पनि देखेँ, भिडियो सुने होइन। मलाई कहाँनिर लाग्छ भन्दाखेरि कलाकार निकै भावुक हुन्छौँ हामीहरू, सानो कुरामा पनि हामीलाई चोट पुग्छ र फेरि कतै पनि हामीमा राजनीति हुँदैन, त्यो हुनु हुँदैन, कमर्सियल हुनुपर्छ। तर कुनै पनि आर्टिस्ट, टेक्निसियन अथवा कोही पनि उसले यदि त्यसले डिजर्भ गर्छ भने त्यो माथि खेलवाड गर्न हुँदैन।
रियालिटी नेपाल, सबै कुरा रियल छ। दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज हामीसँग चलचित्र निर्माता सङ्घका पूर्व अध्यक्ष आकाश अधिकारी सर हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद भाइ।
आज यो इमेज अवार्ड भइरहेको छ होइन, यहाँ हजुरलाई देख्यौँ, सो कस्तो लागिरहेछ अलिकति तपाईँलाई?
डेफिनेटली पनि हामी कलाकार, गीत सङ्गीत स्रष्टा सर्जक सबैको लागि के भन्दाखेरि अवार्ड फेस्टिभल भन्ने बित्तिकै एउटा हाम्रो दसैँ तिहार फेस्टिभल जस्तो लाग्छ होइन। तर बिचमा के भइदियो भन्दाखेरि कसै कसैको गरी खाने के एउटा हुन त सबैले गरेरै खाने हो, तर पनि एउटा चाहिँ बिजनेस जस्तो भइदियो कि। म के भन्छु भने नि कहिल्यै पनि अवार्ड सम्मान भन्ने कुरा अर्थतन्त्रसँग जोडिन हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा नयाँ न्यू कमर कोही आर्टिस्ट कलाकार आइरहेछ भने उसँग क्षमता छ, उसले कोही चिन्दैन, तर उसले गएर नोमिनेसनमा पर्यो अथवा उसले अवार्ड पाउन सकेन कुनै कारणवश भने ऊ जीवनभरको लागि टुट्छ। म मेरै कुरा गर्छु, मेरो पनि क्रोध फिल्म, पन्छी फिल्मको बेलामा as a director, as an actor पनि म नोमिनेसनमा परेको थिएँ। र मैले के थाहा पाएँ भन्दाखेरि मेरो फर्स्ट मुभी थियो नि त एज एन एक्टर, मेरो लास्ट आवरमा मेरो खामबाट नाम चेन्ज भएको भन्ने नि मैले थाहा पाएँ क्या। त्यस्तो हुँदाखेरि के हुन्छ भन्दाखेरि भर्खर फर्स्टचोटि इन्ट्री गर्दाखेरि उसलाई ठुलो एउटा एक्सपेक्टेसन हुन्छ, उसलाई होप हुन्छ, त्यो कुरामा ब्रेक लाग्दाखेरि यस्तै हो त यो भन्ने कुरा एउटा मतलब त्यसबाट चाहिँ नि मान्छे फ्रस्ट्रेसन त नभनौँ, एक किसिमको अलिकति त्यो चिज त्यो इन्डस्ट्रीबाट उसलाई चाहिँ अलिकति नकारात्मक सन्देश आउँछ। त्यस कारणले त्यो हुनु हुँदैन, कमर्सियल हुनुपर्छ। तर कुनै पनि आर्टिस्ट, टेक्निसियन अथवा कोही पनि उसले यदि त्यसले डिजर्भ गर्छ भने त्यो माथि खेलवाड गर्न हुँदैन होइन। अहिले त धेरै अधिकांश एवार्डहरू भइरहेका छन्, कोही विदेश भनेका छन्, कोही कहाँ भनेका छन् होइन। कुनै पनि एवार्डमा चाहिँ म चाहिँ त्यति समावेश हुन्न। त्यस कारणले इमेज एवार्ड भनेको अरू दुई तिनवटा यस्ता जुन चाहिँ नि एउटा गरिमा बोकेका अवार्ड छन्, त्यहाँ आज म मुम्बई थिएँ, मुम्बईबाट आउँदा आउँदा सिधा म यहाँ आइपुगेको छु भन्दाखेरि एउटा मनबाट लाग्छ कि म त्यो एवार्डमा जान्छु भनेर। I really image एवार्डको बारेमा चाहिँ मलाई मनपर्छ एकदमै।
जस्तो दाईको चाहिँ अहिले दैनिकी चाहिँ कसरी बितिरहेको छ र केमा व्यस्त हुनुहुन्छ दाई यति बेला?
राइट now मैले के के फिल्म बनाइरहेको छु, के के कृत काव्य। अहिले म चाहिँ 1 विक बिफोर मैले सिक्किममा गएर फर्स्ट प्रेस मिट गरेर भर्खर अनि सिक्किमबाट बम्बे गएर अनि म आज मात्रै नेपाल फर्केको हुँ। र मैले अब 5 वर्ष जम्मा मैले 3 वर्ष दिनुपर्ने हो मेरो फिल्म प्रड्युसर एसोसिएसनलाई, मैले 5 वर्ष दिएँ। म 3 वर्ष पुग्ने बित्तिकै मैले छोड्छु भनेको हो।
तर कारणवश कोभिड आयो, यो भयो, केही मैले उठाएका यस्ता एजेन्डाहरू थिए जो तपाईँले मात्रै गर्न सक्नुहुन्छ अध्यक्षज्यू अथवा सर साथी भनेर साथीहरूले मलाई भन्नुभयो र म 5 वर्ष बसेँ। मेरो जीवनको, म अहिले रिटायर लाइफ होइन नि त, म त एउटा प्राइम टाइममा फिल्म मेकिङ गरिरहेको मान्छे हो नि, हो। मैले कान्छेपछि फिल्मै बनाउन पाइनँ। कारण के त भन्दाखेरि म यति बिजी भएँ। म यता एफएनसिसिआईमा उद्योग वाणिज्य महासङ्घमा पनि म चाहिँ नि कार्यकारिणी समिति सदस्य छु, फिल्म इन्डस्ट्रीको प्रतिनिधित्व गर्छु। त्यसको साथसाथै म यतातिर चाहिँ तपाईँको फिल्म प्रड्युसर एसोसिएसनमा पनि थिएँ। भन्दाखेरि मैले कसरी छोडौँ भन्ने मलाई थियो र मैले चाहिँ नि अस्ति हाम्रो मेरो मित्र नवल खड्कालाई अध्यक्ष सुम्पिएर, त्यो पनि फेरि जसरी म निर्विरोध आएको थिएँ त्यसरी निर्विरोध सुम्पिएर अहिले म इमिडिएट पास्ट प्रेसिडेन्ट मात्रै हो।
जस्तो दाइले छोड्ने बित्तिकै पछिल्लो समयमा जस्तो होइन निर्माता सङ्घमा जुन विवादहरू आइरहेको छ नि, यो विषयलाई चाहिँ कसरी तपाईँले चाहिँ निगालेर हेर्नु भएको छ एज अ होइन तपाईँ पूर्व अध्यक्षको हिसाबमा तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
यसलाई के छ भने जुन कुराहरू यो जुन चल्यो त्यतिखेर म नेपालमा थिइनँ। मैले कुनै साथीहरूसित बसेर, आज मात्रै आएको म, उहाँहरूसित बसेर त्यो बारेमा के भएको कसो भएको मैले छलफल गर्न पाएको छैन। तर सरासर मैले हेर्दाखेरि हामी भनेको प्रड्युसर एसोसिएसन हो, पहिला हामीले निर्माता बचाउनुपर्छ, निर्माताको राइट्सको लागि लड्नुपर्छ, अन्य कुरा मलाई थाहा छैन हो। त्यस कारणले अब त्यहाँ निर्माताको राइट्सको लागि उहाँहरू जे कुरामा लडिरहनु भएको छ त्यो कुरा करेक्ट होला। तर म के भन्छु भने कुनै पनि कुरा, मेरो यो पर्सनल पोइन्ट अफ भ्यू हो, कुनै पनि कुरा हामी मिडियामा दौडेर उसलाई भनेर उसलाई भन्नुभन्दा कुनै पनि कुरामा मिसअन्डरस्ट्यान्डिङ हुन्छ अथवा कुनै कुरालाई हामीले सहमतिमा जानुपर्छ भने फर्स्ट अफ अल त टेबल टक हो। म चाहिँ टेबलमा बसेर टक गरेपछि त्यो कुरा हर चिजको समाधान छ हो। एक आपसमा पछाडि कुरा गरेर उता कुरा गरेर होइन, टेबल टक गरेर हर चिजको समाधान छ भन्छु मैले। त्यसै अनुरूप निर्माता सङ्घ र चलचित्र सङ्घको बिचमा पनि कमिटी गठन भयो, वार्ता कमिटी। त्यो भनेको अति सकारात्मक कुरा हो। अब त्यो वार्ता कमिटीले नै कुनै प्रब्लम छ भने त्यसमा हामी पनि छौँ, निवर्तमान अध्यक्षको रूपमा म पनि छु अथवा सल्लाहकारज्यूहरू पनि हुनुहुन्छ। कुनै त्यस्तो किसिमको पोइन्ट छ भने पनि हामी सरसल्लाह गरेर अगाडि बढ्न सक्छौँ। तर निर्मातालाई सिनेमा हल चाहिन्छ, सिनेमा हललाई निर्माता चाहिन्छ, फिल्म चाहिन्छ। त्यस कारणले एक अर्काको अपूरक हो हामीहरू भने यो कुराहरूलाई मिलाएर समाधान गरेर लानुपर्छ नै म भन्छु।
जस्तो दाइको कार्यकालमा यस्ता विवादहरू खासै आएनन्, तर अहिले नवल खड्काजी आउने बित्तिकै चाहिँ यस्ता विवादहरू उत्पन्न हुनुको कारण के, दाइलाई के लाग्छ?
होइन, कारण के भन्दा नि सायद मेरो पोइन्ट अफ भ्यूबाट त्यो कुरा देख्न सकिनँ कि मेरो कमजोरी थियो कि वा मेरो म कस्तो भन्दा नि म चाहिँ कुनै कुरा विवाद भन्दा पनि मैले अघि नै भने नि वार्तामा बसेर समाधान गरेर जाउँ भन्ने म अलिक कुल स्वभावको छु, त्यो भएर पनि हो कि। तर म के भन्छु भने जे गरौँ, म पछि जो आउनुभयो अध्यक्ष नवल खड्काजी होइन, मैले हामीले नै एउटा सहज वातावरणमा उहाँलाई निर्विरोध लिएर आएको हो र उहाँले जुन आफ्नो पोइन्ट अफ भ्यूले हेर्नु भएको छ त्यो पनि सही हुनसक्छ हो। म मेरो ठाउँमा सही थियो भने उहाँ उहाँको ठाउँमा सही हुनसक्छ। त्यस कारणले तर पनि म अन्तमा के भन्छु भन्दाखेरि दुवै पक्षको कुरा जहाँ जे परे पनि वार्ताबाट समाधान गर्न सक्नुपर्छ।
जस्तो प्रेम गीत टिमले चाहिँ जसरी निर्माता सङ्घले चाहिँ अहिले सहयोग गरेको छैन भनेर चाहिँ उनीहरूले विभिन्न इन्टरभ्यूहरूमा भनिरहँदाखेरि जस्तो के साँच्चै के निर्माता सङ्घले चाहिँ सहयोग नगरेकै हो त? दाइलाई के लाग्छ यो विषयमा अहिलेको ठ्याक्कै सिनेरियोमा?
अब मलाई के लाग्छ भन्दाखेरि सिनारियो मैले नि इन्टरभ्यू मात्रै हेरेँ उहाँहरूको, म बाहिरै थिएँ त्यतिखेर, उहाँहरूको इन्टरभ्यू हेरेँ। हेर्दाखेरि निर्माता सङ्घले सहयोग गरेन भनेर भन्दाखेरि मलाई नि कता कता चिसो भयो। निर्माता सङ्घ निर्माताको हक हितको लागि हो। अब कहाँनिर मिसअन्डरस्ट्यान्डिङ भयो, तर नवल खड्का पनि अहिले आउनुभएको अध्यक्षजी र जति पनि त्यहाँ कार्यसमितिमा छन् उनीहरू पनि सबै नेपाली चलचित्रको भलो चाहने मान्छे हो। तर यी शब्द कहाँबाट आयो, किन आयो भन्ने कुरा मलाई पनि अहिलेसम्म म अनभिज्ञ छु। म आज मात्रै आएको छु, म भोलिबाट हाम्रो मिटिङ पनि छ, म नि जान्छु, के भएको कस्तो भएको भन्ने कुरा बुझ्छु। तर म प्रेम गीतको हकमा बोल्नु पर्दाखेरि के हो भन्दाखेरि एउटा सिनेमा नेपालमा बन्यो र त्यो सिनेमा बाहिर गयो, उताको भाषामा पनि डब भयो। मैले जब निर्माता सङ्घको अध्यक्ष भएर आएपछि म दुईचोटि सम्माननीय राष्ट्रपति समक्ष पनि पुगेको छु, सम्पूर्ण फिल्म इन्डस्ट्रीको अध्यक्षज्यूहरूलाई लिएर। मैले के माग गरेको हो भन्दाखेरि नेपाली भाषामा बनेको चलचित्रलाई झन्डै 95 कन्ट्रिजमा हाम्रो एम्बेसिज र कन्सुलेट छ, त्यसको माध्यमबाट विभिन्न भाषामा डब गरेर ती सिनेमाहरूलाई ती कन्ट्रीमा देखाइयोस्, फेस्टिभल गरोस् भन्ने मेरो माग थियो। त्यसले के हुन्छ भन्दा हाम्रो कला संस्कृति कुनै पनि भाषामा जाओस्, तर त्यसको भिजुअल, त्यसको चाहिँ नि भनौँ न एक्टिभिटिज, हाम्रो चाहिँ नि वेशभूषा त नेपाली हो नि त। त्यो नेपाली सिनेमाको प्रमोसन हुन्छ भन्ने मेरो डिमान्ड थियो, मेरो माग थियो त्यतिखेर। र आज पनि म भन्छु, यदि राज्यको नियम कानुन के छ त्यो त हामीले हेर्नुपर्छ होइन। कुनै पनि कुरा कसैले म गरिदिन्छु भन्दैमा, मन्त्रीले पनि उभिएर म यो गरिदिन्छु भन्दैमा त्यो पोसिबल छैन। त्यहाँ के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ नि ऐन कानुन छ, अनि ऐन कानुनले कहाँनिर बाँधेको छ, ऐन कानुनभन्दा विपरीत गयो भने त्यही मान्छेमाथि जसले ओके गर्यो नि त्यो मान्छेमाथि नि मुद्दा लाग्न सक्छ। त्यस कारणले ऐन कानुनलाई हेरेर, तर मैले भए के माग्थेँ भन्दाखेरि एकचोटि प्रेम गीत थ्रीलाई ट्याक्स फ्री गरिदिउँ न भनेर मैले आह्वान गर्थेँ। किन भन्दाखेरि भारतमा होस् या कुनै पनि कन्ट्रीमा कुनै पनि सिनेमाले कला संस्कृति वेशभूषा या कुनै पनि किसिमको एचिभ कुनै गर्यो भने त्यो सिनेमालाई ट्याक्स फ्री गरिदिने चलन छ। हो, होला नहोला त्यो पछिल्लो कुरा हो, हुन सक्ने या नहुन सक्ने पछिल्लो कुरा हो। तर राज्यले दिन सक्ने नसक्ने त्यो ऐन कानुन नियमभित्र के छ त्यो पनि हेर्छ राज्यले। मिल्छ भने अहिले पनि म भन्छु कि यो सिनेमालाई ट्याक्स फ्री गरिदिउँ एकचोटि, ताकि यसले के गर्यो त भन्दाखेरि नेपाली भाषा कला संस्कृति त्यसको साथसाथै तपाईँको चाहिँ नि सिङ्गो एउटा चाहिँ नि कल्चरलाई लिएर त गयो नि त, हो। इन्टरनेसनली गएको कारणले गर्दाखेरि त्यो सिनेमालाई एउटा प्रायोरिटीमा राखेर सबैलाई होइन, कोही पनि सिनेमाले राम्रो काम गर्छ भने त्यसलाई गर्नुपर्छ, तर सबैलाई होइन, यो त फर्स्ट भएको कारणले हुनसक्छ भने हामीले त आग्रह गर्ने हो, रिक्वेस्ट गर्ने हो होइन। रिक्वेस्टभित्र पर्छ भने प्रेम गीत थ्रीलाई ट्याक्स फ्री गरिदेऊ भन्न चाहन्छु।
अहिले जस्तो निर्माता सङ्घको टिमले भनौँ होइन, प्रेम गीत टिमलाई जस्तै देशद्रोही भनेर भन्ने कुराहरू होइन इन्टरभ्यूमादेखि लिएर जसरी चाहिँ भनिरहेका छन् प्रेम गीत टिमले, यो विषयमा चाहिँ तपाईँको के छ ठ्याक्कै टिप्पणी?
होइन, मलाई अब मैले कहीँनिर पनि देशद्रोही भनेको उनीहरूको शब्दबाट, अध्यक्षको शब्दबाट मैले भेटेको छैन। दुई चारवटा इन्टरभ्यूहरू पनि मैले हेरेँ, उहाँले डाइरेक्ट भनेको चाहिँ मैले भेटिनँ है। अब मैले कहीँ त्यो मिस गरेँ कि के गरेँ, भेटेको छैन र मेरो उहाँहरूसित भेट पनि भएको छैन। देशद्रोही त सायद काहीँ शब्दमा काहीँ बोल्दा भुलचुक केही भयो कि, मैले चाहिँ प्रत्यक्ष रूपमा न टेलिभिजनबाट न कुनै युट्युब च्यानलबाट कुनैबाट पनि मैले कुनै पनि च्यानलबाट अध्यक्ष नवल खड्काले भन्नुभयो भन्ने कुरा चाहिँ आयो, त्यो सुने, तर उहाँले बोलेको चाहिँ सुनेको छैन। म अझै खोज्दैछु र मेरो भेट हुन्छ, उहाँहरूलाई सोध्छु के कारणले यस्तो मिसअन्डरस्ट्यान्डिङ भएको थियो भन्ने कुरा त म सोधिहाल्छु।
जस्तो यो सिनेमा हलहरू चलाउने कुरा छ नि, जस्तो चाहिँ 11 बजेसम्म मात्रै लाग्न दिने जुन कुराहरू आएको छ, योमा चाहिँ के भन्नुहुन्छ हजुर?
त्यो त केही महिना अगाडि जब चाहिँ नि केजिएफ आयो नि, केजिएफ आउँदाखेरि 12 बजे कति बजीबाट रोकियो, उसले नाइट सो चलायो। त्यसपछि चलचित्र विकास बोर्डमा एउटा मिटिङ भएको थियो, त्यो मिटिङमा म पनि थिएँ र हामीले के माग गरेको भन्दाखेरि आज बलिउडको सिनेमा चल्यो, हलिउडको सिनेमा चल्यो, भोलि नेपाली सिनेमा किन नचल्ला? त्यस कारणले सेक्युरिटी दिने काम राज्यको हो, राजस्व उठाउने काम राज्यको हो, तर जति धेरै सोच भयो त्यो निर्मातालाई फाइदा हो र त्यो कन्ट्रीलाई फाइदा हो। किनकि 24 आवर बजार चल्छ, ठमेल चल्छ, कुनै पनि ठाउँ चल्छ भने त्यो सम्पूर्ण देशको लागि हितको लागि हो। किनकि व्यवसायको पोइन्ट अफ भ्यूबाट त्यहाँनिर कुनै क्राइम होला, कुनै झै झगडा होला, त्यो राज्यको काम हो, प्रशासनको काम हो, त्यसले सेक्युरिटी दिने काम उहाँहरूको काम हो, ठिक छ। त्यसले गर्दाखेरि मेरो पोइन्ट अफ भ्यूले के भन्दाखेरि 24 our cinema चल्छ भने तर राज्यको मापदण्डभित्र बसेर, कुनै पनि ऐन नियम कानुनभित्र बसेर 24 our cinema चल्छ भने त्यो राम्रो कुरा हो, त्यसमा चाहिँ अब्जेक्सन हुनु हुँदैन होला जस्तो लाग्छ मलाई।
जस्तो ट्याक्सको कुरा छ नि त, 15% अथवा कति लगाउने भन्ने कुरा छ, योमा चाहिँ के भन्नुहुन्छ हजुरले?
त्यो त क्लियर छ नि त, विदेशी सिनेमाको हकमा हामीले चाहिँ नि 15% ट्याक्स तिर्नुपर्ने हुन्छ विदेशी सिनेमाले, त्यसलाई चाहिँ नि हामीले विकास शुल्क भनेर लिन्छौँ। नेपाली सिनेमा ट्याक्स फ्री छ, नेपाली सिनेमाको ट्याक्सै छैन।
जस्तो यो त विदेशीको कुराकानी भयो होइन, जस्तो नेपाली मुभीलाई डब गरेर होइन त्यो चाहिँ ट्याक्स, त्योमा ट्याक्स लाग्नु कतिको न्युजित?
होइन, त्यसलाई क्लियर पोइन्ट अफ भ्यूले हेर्नुपर्छ। त्यसलाई यदि विशुद्ध त्यो नेपाली सिनेमै भनेर उता पनि सेन्सर गरिएको छ र हिन्दी भाषा अझै म क्लियर छैन, हिन्दी भाषा हेर्नुपर्छ, हाम्रो संविधानमा हिन्दी भाषालाई स्थान दिएको छ कि छैन। जस्तै भारतमा नेपाली भाषालाई 16औं स्थान दिएको छ, उहाँको संविधानमा नेपाली भाषालाई मानेको छ। सिक्किमका सिएम नरबहादुर भण्डारी र दिलकुमारी भण्डारीले त्यसलाई स्थान दिनुभएको हो। त्यसरी नै नेपालमा हिन्दी भाषालाई के छ त्यो नि हेर्नुपर्छ। यदि छैन भने दिन मिल्दैन, छ भने दिन स्वाभाविक हो। अर्को कुरा कहाँनिर छ भन्दाखेरि त्यो सिनेमा नेपालमा दर्ता भएर नेपाली नै हो भनेर उता दर्ता गरिएको छ भने यदि त्यसलाई नेपाली मान्न सकिन्छ भने अटोमेटिकली ऊ ट्याक्स फ्री हो, होइन? र अन्य नियम कानुन हेरेर यदि उतातिर चाहिँ नेपाली होइन अथवा हिन्दी भाषा, हिन्दी सिनेमा अथवा इन्डियाको एसोसिएसनमा यहाँको सिनेमा गएर दर्ता भएको छ र उताको कम्पनीले यहाँ रिलिज गर्ने हो, उताको कम्पनीले निर्माण गरेको देखिन्छ र यहाँ रिलिज गर्ने हो भने उसले ट्याक्स तिर्नुपर्छ। यदि नेपाली कम्पनीले नेपालमा भारतमा दर्ता नभइकन खालि डबिङ मात्रै भनेर लिएको छ पर्मिसन भने चाहिँ फेरि ऊ नेपाली फिल्म हो। त्यो कुरालाई चाहिँ हामीले छुट्याएर हेर्नुपर्ने हुन्छ। नेपाली हो भने ट्याक्स छैन, ट्याक्स लिन मिल्दैन। विदेशी हो भने डेफिनेटली ट्याक्स लिनै पर्छ, 15% ट्याक्स चाहिँ त्यो चाहिँ नि विकास शुल्क भन्ने जुन छ ट्याक्स, त्यसको अलावा पनि अन्य ट्याक्स होला, तर विकास शुल्क भन्ने ट्याक्स छ त्यो चाहिँ तिर्नुपर्ने हुन्छ यदि विदेशी सिनेमा हो भने।
जस्तो अन्तिममा पनि छौँ हामी, जस्तो यो चलचित्रले एउटा फड्को मारिरहँदा, नेपाली चलचित्रले होइन एउटा चाहिँ विश्व बजारमा फड्को मारिरहँदा दाइलाई चाहिँ के कस्तो लागिरहेको छ, कस्तो अनुभव गरिरहनु भएको छ प्रेम गीत 3को बारेमा?
मैले यसो नि यो हामीले धेरै पहिलादेखि गरेको प्रयास हो। हामीले के गर्यौँ, सिनेमालाई डब गरेर त्यो हिसाबले हामी जान सकेनौँ, त्यो कुरा स्वीकार्नुपर्छ। र हामीले विभिन्न नेपाली फिल्मका प्रिन्ट, क्यासेट, हार्ड डिस्क बोकेर सिनेमा देखाउँदै 2002 देखि अमेरिका, लन्डन, युके चारैतिर गएको। हामी सबैको चाहना हो कि नेपाली सिनेमा विश्व बजारमा जाओस् भनेर। आज जुन प्रेम गीतले यो फड्को मारेको छ र प्रेम गीतको फेरि पोस्ट प्रोडक्सन मेरै रेडियो स्टुडियो भएको हो, होइन? त्यसले गर्दा जुन फड्को मारेको छ क्वालिटी त्यति राम्रो छ, उनीहरूले यति मेहनत गरेका छन्, यति खर्च गरेका छन्, त्यहाँको कलाकार, प्राविधिक, निर्देशक, निर्माता, तिनीहरूले 3-4 वर्ष लागेर एउटा सिनेमा बनाएछन् भने त्यो त ह्याट्सअप, हामीले उनीहरूलाई सम्मान गर्नै पर्छ, सल्युट गर्नै पर्छ। त्यस कारणले जुन फड्को मारेको छ not only सन्तोष भाइको लागि, सेनको लागि मात्रै पनि होइन, र चाहिँ नि प्रेम गीतको टिमको लागि मात्रै पनि होइन, यो सिङ्गो फिल्म नेपाल फिल्म इन्डस्ट्रीको बेनिफिटको लागि काम भइरहेछ। यसको लागि हामी सबैले हृदयदेखि नै स्वागत गर्नुपर्छ, हृदयदेखि नै सपोर्ट गर्नुपर्छ। यो नेपाली सिनेमा हो। तपाईँहरू सबै दर्शकले असोज 7 गते सिनेमा हलमा गएर प्रेम गीतलाई बाहिरी बजारले समेत, भारतले समेत एक्सेप्ट गर्यो भने यसमा के छ त भन्ने कुरा तपाईँहरूले गएर दर्शकलाई पनि म आह्वान गर्छु, सिनेमा प्रेम गीत अवश्य हेरिदिनु होला।
जस्तो अस्ति मात्रै एउटा प्रेस मिट भएको थियो, त्यसले गर्दा एउटा चाहिँ कन्ट्रोभर्सी पनि खडा भएको थियो। जस्तो प्रदीप खड्काले चाहिँ विकास बोर्डको अध्यक्षको राजीनामा पनि माग्नु भएको थियो, एउटा चाहिँ आक्रोश पनि व्यक्त गर्नुभएको थियो। यो बारेमा के भन्नुहुन्छ दाइले चाहिँ?
होइन, आक्रोश व्यक्त गरेको मैले पनि देखेँ, भिडियो सुनेँ, होइन? मलाई कहाँनिर लाग्छ भन्दाखेरि कलाकार निकै भावुक हुन्छौँ हामीहरू, सानो कुरामा पनि हामीलाई चोट पुग्छ र फेरि कतै पनि हामीमा राजनीति हुँदैन, होइन? त्यस कारणले त्यहाँनिरको मिसअन्डरस्ट्यान्डिङ के हो त, होइन? जुन विकास बोर्डका अध्यक्ष भुवन केसीजी विशुद्ध नेपाली चलचित्रकर्मी हो, त्यसै गरी आज प्रेम गीत विशुद्ध नेपाली चलचित्रकर्मी हो र उहाँहरूले त झन् भनौँ न एउटा विश्व बजारमा फड्को मार्दैछन् भने दुवै पक्ष नेगेटिभ होइन, तर त्यहाँ नेगेटिभको आभास किन आयो भन्ने कुरामा म पनि अहिलेसम्म अनभिज्ञ छु, मैले भनिहालेँ। म यसको बारेमा पनि फेरि छिटै अहिले मैले पनि मिडियाबाटै थाहा पाएँ, मलाई पनि चलचित्र विकास बोर्डको सल्लाहकारमा नियुक्त गरिएको रहेछ, होइन? हाम्रो चाहिँ निर शाहज्यूको संयोजकत्वमा म पनि वान अफ the बोर्डको चाहिँ एडभाइजर कमिटीमा छु। त्यो नाताले पनि म के भएको भन्ने कुरा डेफिनेटली बुझ्छु। दुवै पक्ष दुवै नेपाल फिल्म इन्डस्ट्रीको हो, दुवै सकारात्मक पक्ष हो, तर यो नकारात्मक आभास कहाँबाट आयो, कहीँ मिसअन्डरस्ट्यान्डिङ भएको हो कि त्यहाँनिर एउटा चाहिँ नि ब्रिजको कमी भएको हो कि, होइन? दुवैजनालाई प्रत्यक्ष अगाडि राखेर होइन है हामी दुईजना क्लियर हो, हामी दुवैजना नेपाली सिनेमाको पक्षको हो, प्रेम गीतको कोही पनि नेगेटिभ होइन, प्रेम गीत पोजिटिभ हो भन्ने कुरासम्म त्यहाँसम्म पुर्याउनको लागि ल्याकिङ भएको हो कि जस्तो मलाई फिल भएको छ। अब प्रेम गीतको टिम छिटै फर्केर आउँदैछ, उताको प्रचार प्रसार सकिएर म यतातिर नेपाल फिल्म इन्डस्ट्रीमा पनि बोर्डका अध्यक्ष भुवन केसीज्यूलाई पनि भेट्छु र उता पनि भेट्छु, के रहेछ भन्ने कुरा चाहिँ म बुझ्ने प्रयास चाहिँ गर्छु, त्यसपछि मात्रै म क्लियर भन्न सक्छु।
पक्कै पनि यो विवादमा दाईको पनि यो ब्रिजको काम अवश्य पनि गर्नेछ र नेपाली फिल्म इन्डस्ट्रीमा जुन यो कन्ट्रोभर्सी छ यो पक्कै पनि समाधान भएर एउटा पोजिटिभ मेसेज जानेछ भन्ने हामी पनि कामना गर्छु। दाईसँग कुराकानी भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so. कसैको पनि नेगेटिभ पक्ष छैन, किनकि सबै नेपाली चलचित्रको हित चाहने व्यक्तिहरू हो, यसमा नेगेटिभ होला जस्तो मलाई लाग्दैन। कहीँ मिसअन्डरस्ट्यान्डिङ छ भने त्यसलाई क्लियर गरेर फागुन 7 गते प्रेम गीत 3ले रक गर्नुपर्छ, रकिङ गर्नुपर्छ।
हस्, thank you so much दाइ।
Thank you sir, thank you, thank you.
हस्।